ल, हामीले यहाँसम्म अघि गरेका थियौँ होइन, हाम्रो अघिको एउटा क्वेसनको हामीले डिस्कस गरेका थियौँ। जस्तो हाम्रो चाहिँ रिपोर्टको हामीले के गर्यौँ, रिसर्च रिपोर्टको हामीले यसको फर्मेट कस्तो हुन्छ भनेर डिस्कस गऱ्यौँ। यहाँबाट तपाईँले लेख्नु होला है, फर्मेट भनेर धेरै पटक नै सोधिरहेको छ इक्जाममा क्वेसन, त्यही भएर यो फर्मेट चाहिँ तपाईँले यो लेख्ने है। अनि त्यस पछाडि अर्को छ हाम्रो, यस पछाडि हाम्रो टपिक, यसमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ जस्तो गुड रिसर्च रिपोर्टका क्वालिटीहरू के के हुन् भनेर पनि क्वेसन कहिलेकाहीँ सोध्न सक्छ अथवा सोधेको छ कि छैन त्यो मलाई खासै याद भएन, तर पनि हामी कुरा गर्छौँ। Qualities of a good research report भन्छ। Qualities of a good research report भने के के हुनुपर्छ त, राम्रो रिसर्च रिपोर्टको विशेष क्वालिटिजहरू के के हुन् त? क्वालिटिज अथवा विशेषता त हामीले कुरा गऱ्यौँ होइन, अब क्वालिटीहरू चाहिँ यादै गर्ने, क्वालिटीलाई नै विशेषताको रूपमा लेख्न सकिन्छ है। अब थर्ड चाहिँ क्लियरिटी हुनुपर्छ, पहिलो भनेको क्लियरिटी अफ थट हुनुपर्छ पहिलो। टर्मिनोलोजीहरू राख्दाखेरि अलिकति केयरफुल हुनुपर्छ, केयरफुल टर्मिनोलोजी हुनुपर्छ है। त्यस पछाडि गएर रिसर्च डिजाइन चाहिँ क्लियर हुनुपर्छ, clear research design, clear research design, research design clear हुनुपर्छ होइन। त्यस पछाडि गएर नम्बर 4मा ल्याङ्ग्वेज अलिकति सहज खालको, बुझ्ने खालको, सबैले बुझ्ने खालको हुनुपर्छ। सो अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेज हुनुपर्छ। त्यस पछाडि गएर डेटा युज भएको हुनुपर्छ, विदाउट डेटा रिपोर्ट रिसर्च केही पनि राम्रो मानिँदैन। त्यस पछाडि गएर हाम्रो डाटा प्रोसेसिङ मेथडहरू हुनु पर्यो, method of data processing presented. Number 7मा अब एप्रोप्रिएट साइज हुनु पर्यो, त्यति धेरै ठुलो पनि हुनु भएन, धेरै छोटो पनि हुनु भएन रिपोर्ट होइन, एप्रोप्रिएट साइजको हुनुपर्छ रिपोर्ट, रिसर्च रिपोर्ट। त्यस पछाडि गएर useful less further work. अनि 9 नम्बरमा के हुनुपर्छ भन्दाखेरि सजेसन र समरी हुनु पर्यो है, सजेसन एन्ड समरी इन्क्लुजन। त्यस पछाडि गएर 10 नम्बरमा राम्रो खालको गुड साइटेसन हुनु पर्यो। यति 10वटा तपाईँले लेख्ने, यति कुराहरू भएपछि यसलाई चाहिँ हामीले अलिकति क्वालिटीको रिसर्च रिपोर्ट होइन, गुड रिसर्च रिपोर्ट भनेर हामीले यसलाई चाहिँ हामी भन्छौँ है। ल अब यो भयो हाम्रो, हामीले के के कुरा पढ्यो त भन्दाखेरि रिसर्च डिजाइन अघिल्लो क्लासमा पढ्यौँ, के अरे सरी रिसर्च रिपोर्ट भनेको के हो भन्ने कुरा हामी गऱ्यौँ। अनि त्यस पछाडि अहिले भर्खर हामीले क्वालिटिज अफ गुड रिसर्चको कुरा गऱ्यौँ। त्यस पछाडि हाम्रो फर्मेट कस्तो हुनुपर्थ्यो होइन, हामी त्यसको कुरा पनि हामीले गऱ्यौँ है। अनि त्यस पछाडि तपाईँलाई इक्जाममा प्राय माथि सोधिराखेको छ, के सोधिराखेको छ भने प्रिकसनहरू सोधिराखेको छ रिसर्च रिपोर्ट। हेर्नुहोस् है, माथि मैले अहिले क्वेसन लेखाएको थिएँ नि तपाईँलाई, फेरि म क्वेसनमा गएँ, यहाँबाट नोट टेकिङभन्दा तलपट्टि यहाँनिर प्रिकसनहरू। अब हामीले यो हामीले यसको डिस्कस गरिसक्यौँ है, हेर्नुहोस् त, यसको हामीले डिस्कस गरिसक्यौँ, what is mean by research, यसको सोल्युसन भइसक्यो है, म धेरै कुरा गरिनँ। Characteristics of the good characteristics अथवा त्यही यही लेखे हुन्छ है भर्खरको। अनि what is research report हामीले कुरा गरिसक्यौँ। अनि explain the procedures of the writing a research report भनेर भनेको छ। यसको प्रोसिडर्स के के हुनसक्छ, यसको प्रोसिडर रिसर्च राइटिङको भनेर सोधेको छ। यो चाहिँ यसको यो अब यो बाँकी छ, हामी यसको डिस्कस गरौँ पहिला। अनि त्यस पछाडि अर्को के थियो हाम्रो, define and discuss the different kinds बाँकी छ, एकाडेमी यो धेरै बाँकी छ। यहाँ प्रिकसनहरू पनि सोधिरहेको जस्तो लागेको थियो, सोधे होइन र, हेर्नुहोस् है, सोध्नुपर्ने क्वालिटिज अफ गुड रिसर्च यहाँ सोधेको है। अनि डिफ्रेन्ट टाइप्स भयो, प्रिकसन सोधेको रहन्छ, सोध्न पनि सक्छ, यहाँ नभए पनि है। ल ओके, अब हाम्रो चाहिँ क्वेसन सोधेको छ रिपोर्ट राइटिङको प्रोसिडर्सहरू के के हो त, त्यसको डिस्कस गरौँ। Procedures of report writing, report writing, report writing. ल है, अब यसका प्रोसेसहरू छन्। ल है त, अब यसका प्रोसिडरहरू छन्। अब यो अब के हुन्छ भन्दाखेरि अब हामीले रिसर्चको रिपोर्ट राइटिङमा जस्तो हामीले अनुसन्धानको एउटा परियोजना भइसकेपछि, पुरा भइसकेपछि होइन, हामीले चाहिँ जस्तो जुन रिसर्चरले आफ्नो कामको प्रतिवेदन सम्बन्धित निकाय वा व्यक्तिले बुझाउने हो खासमा होइन, रिसर्च गरिसकेपछि जसबाट चाहिँ उनले के गर्नुपर्छ भन्दाखेरि अनुसन्धान गर्ने मौका, जस्तो अब हामीले प्रपोजल लेख्यो, प्रपोजल लेखेर कुनै एउटा संस्था अथवा कसलाई यो बुझाइयो होइन, अनि त्यसपछि उहाँले एप्रुभ भयो, त्यसपछि फिल्डमा गयो, डाटा कलेक्सन गरियो, आफ्नो रिसर्च वर्क गरियो, काम गरियो होइन। काम गरिसके पछाडि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन रिसर्चको एउटा रिपोर्ट बनाउनु पर्ने हुन्छ होइन। त्यो बनाउनका लागि चाहिँ हामीले विभिन्न चरणहरू, प्रोसेसहरू हामीले गर्नुपर्ने हुन्छ। ती कुराहरू तपाईँले यहाँ इन्क्लुड गर्नुपर्छ है त। ल, पहिलो स्टेप भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ आउटलाइनको तयारी हुनुपर्छ पहिला है। पहिला आउटलाइनको तयारी हुनुपर्छ, प्रिपेरेसन अफ आउटलाइन पहिलो है। अब माथि ल्याङ्ग्वेज मिलाएर लेख्नु है, लेख्ने कुरा मेन पोइन्टहरू यिनै हुन्। त्यस पछाडि हामीले के गर्नुपर्छ भन्दा टाइम प्लानिङ गर्नुपर्छ रिपोर्ट राइटिङको लागि, कति टाइममा मैले गर्छु भन्ने कुरा हुनुपर्छ, समय योजना बनाउनु पर्यो है। हाम्रो पहिलो काम के रहेछ, आउटलाइनको तयारी गर्नु पर्यो। पहिलो काम आउटलाइनको तयारी गर्नु पर्यो, आउटलाइनको तयारी गर्नु पर्यो। दोस्रो भनेको हामीले के गर्नु पर्यो, समय योजना बनाउनु पर्यो, कति टाइममा भ्याउने भन्ने टाइम प्लानिङ चाहियो हामीले, त्यो बनाउनु पर्छ है। समय योजना चाहियो, समय योजना चाहियो। त्यस पछाडि गएर नम्बर 3 मा हाम्रो चाहिँ एरेन्जमेन्ट अफ the data भन्छ, डाटाको व्यवस्था हुनु पर्यो। रिपोर्ट राम्रो हुनका लागि त डेटा चाहियो नि, हामीले माथि गुड मा हामीले माथि पनि यहाँ एउटा डाटा युज हुनुपर्छ भनेर भनेको छौँ नि होइन। डाटा बिना त हुने कुरा भएन, त्यसैले हामीले डाटाको व्यवस्थापन गर्नु पर्यो है। भनेको के भन्ने, एरेन्जमेन्ट अफ डाटा, डेटाको व्यवस्थापन गर्नु पर्यो, डेटाको व्यवस्थापन गर्नु पर्यो, डेटाको व्यवस्थापन गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो र व्यवस्थापन गर्नु पर्यो। त्यस पछाडि गएर नम्बर 4 मा मस्यौदा प्रतिवेदन भन्छ, ड्राफ्टिङ रिपोर्ट, एउटा ड्राफ्ट जस्तो बनाउनु पर्यो, मस्यौदा बनाउनु पर्यो, ड्राफ्टिङ रिपोर्ट। संसदमा भनिरहेको हुन्छ नि होइन, ड्राफ्ट तयार भइरहेको छ भन्छ नि, मस्यौदा बन्दैछ भन्छौँ नि हामीले होइन। त्यो ड्राफ्ट बनाउने भनेको मस्यौदा के भन्ने यसलाई, प्रतिवेदन चाहियो। त्यस पछाडि गएर नम्बर 5 मा अब ड्राफ्टमा पनि फेरि विभिन्न चरणहरू हुन्छन् है। फेरि अब यी कुरा पनि गर्ने हो भने, लेख्ने हो भने अब एकछिन काटिदिउँ। ड्राफ्टभित्र फेरि विभिन्न चरण हुन्छन्, जस्तो फर्स्ट ड्राफ्ट भन्ने हुन्छ, हेर्नुहोस् है, फर्स्ट ड्राफ्ट हुन्छ, अनि सेकेन्ड ड्राफ्ट हुन्छ है। त्यस पछाडि गएर हाम्रो थर्ड ड्राफ्ट हुन्छ, थर्ड ड्राफ्ट हुन्छ है। अनि त्यस पछाडि गएर 5 नम्बरमा हाम्रो के हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तो अब हामीले चाहिँ हामीले एकदम सरल खालको सबैले बुझ्ने खालको भन्ने खायो नि त, त्यो हिसाबले गर्दाखेरि एप्रोप्रिएट वर्डहरू र हामीले चाहिँ सेन्टेन्सहरू सेलेक्सन गर्नु पर्यो। Selection of appropriate words and sentences है। त्यस पछाडि गएर नम्बर 6 मा हुन्छ हाम्रो लास्टमा चाहिँ, अनि के गर्नु पर्यो त, प्रस्तुत गर्नु पर्यो। प्रस्तुति भनेको प्रेजेन्टेसन हुनु पर्यो है। यसरी हामीले चाहिँ यो रिपोर्ट राइटिङको प्रोसेस भनेको यही है। तपाईँलाई यो सोध्न सक्छ, सोधिराखेको पनि छ है। अनि त्यस पछाडि हाम्रो केही प्रिकसनहरू तपाईँलाई क्वेसन इक्जाममा नसोधे पनि तपाईँले सम्झाउनु पर्ने हुन्छ, यो प्रिकसनहरू पनि जान्नुपर्ने हुन्छ है। ल, यसमा के समस्या छ? एकदम सजिलो छ है। आउटलाइन चाहियो, टाइम प्लानिङ चाहियो, डेटा चाहियो हैन, मस्यौदा बनाउनु पर्यो, उपयुक्त शब्दहरूको चयन हुनु पर्यो हैन त। यी कुराहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि इन्क्लुड गर्नु पर्यो। र यति भइसके पछाडि तपाईँले गर्न सकिहाल्नुहुन्छ, त्यसलाई समस्या छैन। अब यसमा अर्को प्रिकसन है, कहिलेकाहीँ सोध्न सक्छ प्रिकसन पनि, प्रिकसन भनेर सोध्न सक्छ है। रिपोर्ट राइटिङ, रिसर्च रिपोर्टको अथवा जे को पनि हाम्रो चाहिँ प्रिकसनहरू, सावधानीहरू के के हुन् त, अनुसन्धान प्रतिवेदन तयार गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू के के हुन्? प्रिकसन भनेको सावधानी, के के कुरामा सावधानी हुनुपर्छ त है। ल, the researcher must take precaution in the following points while research report is going to prepare. ल, अलिकति हामीले यहाँ जस्ट भूमिका बाँधियो होइन, भन्नाले के लेखियो त यहाँ भन्दाखेरि चाहिँ अनुसन्धान प्रतिवेदन गर्दाखेरि निम्न कुरामा हामीले ध्यान दिनुपर्छ भने जस्तो भयो। के के हुन्छ त? पहिलो, हामीले जहिले पनि हाम्रो चाहिँ विषयवस्तुको लम्बाइ कति छ, कतिको छ, सब्जेक्ट म्याटर कतिको लेन्थ छ, कतिको एप्रोप्रिएट छ भन्ने कुरामा ध्यान दिनुपर्छ। पहिलो, is the subject matter length appropriate question mark भनेको हाम्रो विषयवस्तुको लम्बाइ उपयुक्त छ कि छैन, एप्रोप्रिएट छ कि छैन भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ, सावधानी अपनाउनुपर्छ। त्यस पछाडि गएर फेरि हामीले छोटो लेखियो भने छोटो लेख्दाखेरि पनि के हुन्छ, अब त्यससँग सबै जान्ने सबै कुराहरू इन्क्लुड छ कि छैन भन्नाले के भन्ने, छोटो लेखनमा चाहिँ जस्तो थप जानकारी छ कि छैन त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। भनेको इज, यसलाई के भन्ने, is there more information in short writing. त्यस पछाडि गएर नम्बर थर्डमा ल्याङ्ग्वेजको कुरालाई हेर्नु पर्यो। भाषा हामीले बुझ्ने खालको छ कि छैन, हामीले मात्र बुझेर भएन, भोलि पढ्ने मान्छेले बुझ्ने खालको छ कि छैन, उपयुक्त छ कि छैन, प्रतिवेदनको रिपोर्टको हाम्रो भाषा चाहे जस्तो छ कि छैन, त्यो कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। Is it अथवा is the language of the report as desire. अनि नम्बर 4मा जस्तो हाम्रो जुन एउटा फर्मेट बनाएका छौँ नि, त्यो चाहिँ सामान्य सबैले एक्सेप्ट गर्ने खालको फर्मेट छ कि छैन, रिफरेन्सलाई सुरुमा राखेको छ कि रिसर्च मेथोलोजी राम्रो डिजाइन गरिरहेको छ कि छैन, जुन हाम्रो एउटा फर्मेट थियो नि रिसर्च रिपोर्टको, त्यो फर्मेट सबैको लागि कमन, हामीले जसै सबै धेरै जसोले युज गर्ने खालको छ कि छैन, कमन एक्सेप्टेन्ट यसले एक्सेप्ट, सबैले एक्सेप्ट गर्ने खालको एउटा फर्मेट छ कि छैन त हाम्रो रिसर्च रिपोर्टको भन्ने कुरामा ख्याल गर्नुपर्ने हुन्छ हामीले। So is it prepare in common acceptance format, यो कुरामा हामीले ध्यान दिनु पर्यो। त्यस पछाडि गएर सावधानी अप्नाउनु पर्यो है हामीले। त्यस पछाडि गएर अर्को के हुन्छ भन्दाखेरि जस्तो हाम्रो जुन के भन्छ हाम्रो जुन रिसर्च रिपोर्ट छ नि त्यसले चाहिँ त्यो हाम्रो चाहिँ अब्जेक्टिभ अनुसार नेचर अफ the problem अनि त्यो मेथोडोलोजीहरू सबै कुराहरू, मेथड डाटा एनालाइसिस फर्मेटहरू, रिजल्ट फाइन्डिङहरूलाई क्लियरली डिफाइन गरेको छ कि छैन, होइन, उद्देश्यहरूलाई समेटेको छ कि छैन भन्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। So does it clearly tell about objectives, nature of the problem, methodology adopted, method of data analysis, findings and results, findings and result. र अन्तिममा हाम्रो चाहिँ जुन हामीले जहिले पनि रिसर्च रिपोर्टमा के हुनुपर्छ भनेको थियौँ, टेबलहरू राखेको हुनु पर्यो, अब्स्ट्र्याक्टहरू राखेको हुनु पर्यो, कन्टेन्टहरू हुनु पर्यो, चित्रहरू हुनु पर्यो, सन्दर्भहरू, रिफरेन्सहरू हुनु पर्यो, अनि बल्ल त्यो उपयुक्त मानिन्छ, राम्रो मानिन्छ भनेपछि त्यो कुरा इन्क्लुड छ कि छैन भन्ने कुरालाई पनि ख्याल गर्नु पर्यो, ध्यान दिनु पर्यो। So does it contain abstract, table, contents, figure, references, यी कुराहरू ख्याल गरेको हुनु पर्यो, हामीले ध्यान दिनुपर्ने है। कम्तीमा यति कुरा चाहिँ हामीले हेर्नु पर्यो। ल, अब यस पछाडि हाम्रो टपिक छ, मोस्ट इम्पोर्टेन्ट टपिक छ काइन्ड्स अफ रिपोर्ट भनिन्छ। Kinds of report, kinds of report भन्दा पनि यसलाई पछि डिस्कस गरौँ न। डिफ्रेन्ट फर्म्स अफ रिपोर्टको कुरा है। अब यसमा के हुन्छ भन्दाखेरि अब विभिन्न रूपमा हामीले रिपोर्टलाई पाउँछौँ के, रिपोर्टका पनि विभिन्न फर्महरू हुन्छन्। एउटा हुन्छ हाम्रो रिपोर्टको, एउटा हुन्छ औपचारिक र अनौपचारिक भन्छ। एउटा के हुन्छ अरे, औपचारिक र अनौपचारिक भन्छ, भनेको फर्मल इन्फर्मल, फर्मल र इन्फर्मल भन्छ, औपचारिक र अनौपचारिक, औपचारिक र अनौपचारिक, एउटा यो हुन्छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ स्पेसिफिक पर्पोजका साथमा हामीले यदि रिपोर्ट बनाइराखेका छौँ भने त्यसलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि फर्मल रिपोर्ट भन्छौँ। हेर्नुहोस् है, यसमा स्पेसिफिक पर्पोजका साथमा हामीले चाहिँ रिपोर्ट बनाइराखेका छौँ भने त्यसलाई हामीले औपचारिक भन्छौँ। अनि जस्तो यसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो जस्तो हामीले जुन डिग्रीहरू, एकाडेमिक डिग्रीहरू फुलफिल गर्नका लागि अर्थात् शैक्षिक उपाधिहरू पुरा गर्नका लागि हामीले ब्याचलर्समा, मास्टर्समा हामीले चाहिँ एउटा के गर्छौँ भन्दाखेरि रिपोर्ट बनाउँछौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि फर्मल रिपोर्ट भन्छौँ, अर्थात् औपचारिक रिपोर्ट भन्छौँ, औपचारिक प्रतिवेदन भन्छौँ है। जस्तो सरकारी र गैर सरकारी क्षेत्रको प्रयोजनका लागि कुनै खास क्षेत्रमा काम गर्ने खास भन्नाले खास क्षेत्रमा काम गर्ने विभिन्न समयको अन्तरालमा जुन रिसर्चरले तयारी गर्छ नि होइन, जस्तै थेसिसहरू होला, शोधपत्रहरू होला होइन, कुनै पनि सब्जेक्टको चाहिँ दृष्टिकोण होला, उसको भनाइहरू होला, उसका तर्कहरू होलान् होइन, त्यसलाई तर्कहरू होलान् होइन। त्यस पछाडि गएर अरू जस्तो कुनै रिसर्चरहरूले प्रस्तुत गरेका पेपर के अरे रिपोर्टहरू होलान्, तिनीहरू भनेका के हुन् त भन्दाखेरि चाहिँ औपचारिक हुन्। तर कुनै पनि बिना उद्देश्य होइन, बिना उद्देश्य हामीले चाहिँ रिपोर्टहरू बनाइराख्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्दा अनौपचारिक भन्छौँ, अर्थात् इन्फर्मल भनेर भन्छौँ है। सिम्पल छ कुरा, त्यही कुरा हामी यहाँ अलिकति मिलाएर लेखौँ। ल, यसलाई the reports prepare with specific purpose are called the formal report. Formal report मैले भनिसकेँ, रिपोर्ट है, हेर्नुहोस् मैले सुरुमै भनिसकेँ, जस्तो स्पेसिफिक अब्जेक्टिभ अथवा स्पेसिफिक पर्पोज का साथमा हामीले बनाइरहेका छौँ भने, रिपोर्ट लेखिरहेका छौँ भने यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ जहिले पनि फर्मल रिपोर्ट भनेर भन्छौँ है। अब यो रिपोर्ट चाहिँ जस्तो एकाडेमिक रिसर्च रिपोर्ट भयो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ फर्मल भन्छौँ, जसले चाहिँ के गर्छ, एकाडेमिक डिग्री फुलफिल गर्छ, फुलफिलमेन्ट हुनका लागि प्रिपेयर गराइएको रिपोर्ट हो। त्यहाँ उद्देश्य छ नि त, मास्टर डिग्री सक्ने, ब्याचलर डिग्री सक्ने, पिएचडी सक्ने, एमफिल सक्ने, त्यो उद्देश्य छ, स्पेसिफिक पर्पोज छ, फर्मल भयो है। त्यही कुरा गरौँ। The academic research report which are prepared for the fulfillment of the academic degree are also formal report. Formal report. Formal report. किन फर्मल मान्यो भन्दाखेरि त्यहाँ उद्देश्य छ नि त, स्पेसिफिक पर्पोज छ, मास्टर सक्न ब्याचलर सक्नका लागि त बनाउनै पर्यो है। त्यस्तै गरी यो कुरा तपाईँले देख्न सकिहाल्नुहुन्छ होइन। जस्तै के के हुन सक्छन्, थेसिसहरू भए, यसको इक्जाम्पलहरू, अब यसलाई के भनौँ भने अर्को जस्तो सरकारी गैर सरकारी क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो गभर्मेन्ट नन गभर्मेन्टमा के हुन्छ भन्दाखेरि अब कुनै स्पेसिफिक एरियामा सर्टेन टाइम डिफ्रेन्समा कुनै रिसर्चरले के गर्छन् भन्दाखेरि चाहिँ फर्मल रिपोर्टहरू तयार गर्छ। त्यो कुरा गरौँ। The field reports prepare by researcher within an interval of time working on a specific area in the sponsor Sponsorship of governmental or non governmental, governmental and non governmental, सरकारी तथा गैर सरकारी भन्न खोजेको है। Governmental, non governmental sector are also called formal report, formal report हैन। जस्तै अदर रिपोर्टहरू के गर्नु, थेसिस होला, डिसर्टेसन होला, कुनै स्पेसिफिक टपिकमा भ्यू दिने होला हैन, ती भनेका। अब यति लेखेपछि भइहाल्छ हैन। अब यसमा अलिकति यहाँ फर्मलको मात्र कुरा गर्यो, अब थोरै informal, the informal reports are the reports prepared without particular purpose. They are considered as unofficial report. Unofficial report. र यति भइसकेपछि फर्मल र नन फर्मल बुझ्नु नि। फर्मल भनेको स्पेसिफिक उद्देश्य राखेर केही कामको लागि बनाइएको रिपोर्ट, जस्तो शैक्षिक उपाधि हासिल गर्ने होला हैन, भनेको विशेष उद्देश्य राखेर बनाइयो भने फर्मल, विशेष उद्देश्य बिना बनाइयो भने इन्फर्मल, त्यति है। यति भएपछि तपाईँले बुझिहाल्नुहुन्छ। अब अर्को छ इन्टर्नल र एक्सटर्नल भन्छ। फेरि अर्को छ हाम्रो इन्टर्नल र एक्सटर्नल। एक्सटर्नल भनेको आन्तरिक र बाह्य भन्छ, आन्तरिक र बाह्य, आन्तरिक र बाह्य, आन्तरिक र बाह्य। अब के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि सङ्घ संस्था वा विभागको आन्तरिक उद्देश्यका लागि तयार पारेको प्रतिवेदन अथवा रिपोर्ट, जसलाई हामी के भन्छौँ, आन्तरिक भन्छौँ हैन। जसमा के हुन्छ भन्दाखेरि प्रतिवेदनहरू संस्थाको वृद्धिका लागि बनाइएको हुनसक्छ। जस्तै अब नेपाल राष्ट्र ब्याङ्कले बनाउला, विभिन्न चाहिँ इन्सुरेन्स कम्पनीहरूले बनाउलान् हैन, त्यो भयो। त्यो भनेको चाहिँ त्यो संस्थाका लागि बनाइएको भयो। संस्थाका लागि बनाइयो भने, संस्थाको आन्तरिक उद्देश्यका लागि बनाइयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्टर्नल रिपोर्ट भन्छौँ। तर फेरि कुनै संस्थाको कार्य प्रगतिको प्रचार प्रसारका लागि वा अन्य कुनै संस्थालाई प्रतिवेदन पेश गर्न तयार पारिएका प्रतिवेदनहरू, जसलाई हामी के भन्छौँ भन्दाखेरि एक्सटर्नल भन्छौँ फेरि है। मैले के भने सिम्पल छै कुरा, कुनै पनि संस्था वा कुनै संस्था वा विभागको आन्तरिक उद्देश्यका लागि, आफ्नै कम्पनीको कुरा है, उद्देश्यका लागि तयार पारिएको प्रतिवेदनलाई आन्तरिक प्रतिवेदन अर्थात् इन्टर्नल रिपोर्ट भनिन्छ भने साधारणतया यो जुन इन्टर्नल प्रतिवेदन चाहिँ जुन संस्थाको बनाइएको नि त्यो संस्थाको वृद्धि गर्नका लागि होला, अथवा कुनै प्रब्लम आइरहेछ भने त्यो प्रब्लमलाई सल्भ गर्नका लागि बनाइएको हुनसक्छ, त्यो इन्टर्नल रिपोर्ट भयो भने कुनै संस्थाको कार्य प्रगतिको प्रचार प्रसारको लागि वा अन्य कुनै संस्थालाई प्रतिवेदन पेश गर्न, जस्तै नबिल ब्याङ्कले राष्ट्र ब्याङ्कलाई पेश गर्नलाई रिपोर्ट बनायो भने त्यो अर्को उसमा शाखामा पेश गर्नलाई बनायो भने त्यसलाई के भने एक्सटर्नल भनियो है। त्यही कुरा यहाँ लेखौँ, जे जे भने मैले त्यही कुरा यहाँ। पहिलो, the report prepare for some internal purpose of an organization or an Institution or a department is called an internal report. Internal report. Such reports are prepared for null meant purpose or as a remedial होइन मेडियल हुन्छ होला, REMEDIAL है, solution of the current problem. Current problem भनेको के भने त्यो संस्थाको उद्देश्यका लागि बनाइयो, अहिलेको समस्यालाई समाधान गर्नका लागि बनाइयो भने त्यो संस्थाको लागि बनाइयो भने त्यो के भयो? इन्टरनल भयो। र त्यो संस्थाले अर्को संस्थालाई बुझाउन अथवा प्रचार प्रसारका लागि बनाएको छ भने त्यो फेरि एक्सटर्नल भयो है। त्यति मात्रै डिफ्रेन्ट दुइटामा है। The report prepared for the publicity of the work progress of an or to submit the report to some other agency are called external reports. ल, यो भयो हाम्रो इन्टरनल र एक्सटर्नल भयो। अब अर्को छ हाम्रो technical, TECHNICAL or popular भन्छ। टेक्निकल अर पपुलर भन्छ। टेक्निकल भनेको के हो? प्राविधिक होइन त, प्राविधिक। अनि पपुलर भनेको लोकप्रिय रिपोर्ट भन्छ।
सर, इक्जाममा पनि नेपालीमा लेख्नुपर्छ र?
पर्दैन, बुझ्नलाई हो, किन लेख्नु नेपालीमा। अब जस्तो प्राविधिक भनेको कस्तो भन्दाखेरि चाहिँ के भन्छ, पद्धतिकोण दृष्टिकोण सहित के पद्धतिगत दृष्टिकोण सहित प्रस्तुत गरिएको प्रतिवेदन भनेको चाहिँ कस्तो भन्नाले चाहिँ मेथोडोलोजिकल भ्यू अफ पोइन्टबाट प्रेजेन्ट गरिराखेको छ भने त्यसलाई हामी टेक्निकल भन्छौँ है। जहाँ चाहिँ रिपोर्टको समरी होला, नेचर अफ the study होला, अनि डाटा र मेथड अफ डाटा एनालाइसिस होला, प्रेजेन्टेसन होला, फाइन्डिङहरू प्रेजेन्ट गर्ने होला, कन्क्लुजन होला, टेक्निकल एपेन्डिक्स के अरे इन्डेक्सहरू होला होइन। हो, यस्ता कुराहरू राखेर अलिकति टेक्निकल भ्यू पोइन्टबाट जस्तो मेथोडोलोजीहरू सहित होइन, भनेको पद्धतिगत दृष्टिकोण भनेको त्यही त मेथड्सहरू, डाटा एनालाइसिसहरू सबै राखेर बनाइएको रिपोर्ट जसलाई हामी के भन्छौँ भन्दा टेक्निकल रिपोर्ट भनेर भन्छौँ है। भनेको जेनरली यसमा के हुन्छ भन्दाखेरि जस्तो रिपोर्टको सारांश हुन्छ, अध्ययनको प्रकृति हुन्छ, तथ्याङ्क र तथ्याङ्कको विश्लेषण भनेको जुन हाम्रो डेटा र डेटा एनालाइसिसको कुराहरू हुन्छ, त्यहाँ कन्क्लुजन निष्कर्ष के आयो भन्ने कुराहरू राखिएको हुन्छ होइन। अनि त्यसपछि गएर यसरी सबै कुराहरू त्यहाँ के गरिएको हुन्छ, समेटिएको हुन्छ, समावेश गरिएको हुन्छ होइन। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ प्राविधिक भनेर भन्छौँ। ल, अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब अर्को छ फेरि पपुलर भनेर आयो होइन।
पपुलर भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो समाज अनुसन्धान प्रतिवेदन अरे जस्तो तयार पारेको जुन रिसर्च रिपोर्ट छ होइन, एउटा त्यो नतिजाले चाहिँ हाम्रो के अरे के भन्छ, के भन्ने यसलाई, सोसाइटी अरे समाजमा नतिजाहरूको प्रत्यक्ष कार्यान्वयन अनि दृष्टिकोणमा लोकप्रिय प्रतिवेदन भन्नाले यसलाई के भन्ने भनेको के हुन्छ भन्दाखेरि भनेको लोकप्रियले चाहिँ के हुन्छ भन्दाखेरि जस्तो लोकप्रिय भन्नाले के भन्ने भनेको अलिकति सोसाइटीमा अलिकति प्रभाव पारेको खालको भन्ने बुझ्नु पर्यो है। अहिले एकछिन यसलाई लेखिहालौँ त, इक्जाममा लेख्नु पर्यो। A report presented with methodological viewpoint is called a technical report. Technical report. It consists of summary of the report, nature of the study, data and method of data analysis, अनि presentation of findings, अनि conclusions, त्यस पछाडि गएर technical appendix and index. ल यो भनेको चाहिँ
सर, यो रिपोर्टमा के रिफरेन्सहरू दिन पर्दैन र?
यसमा टेक्निकलमा रिफरेन्स त रिपोर्टमा लगभग सबैमा रिफरेन्स त आउनु पर्यो नि, आउँछ रिफरेन्स त सबैमा। यो फर्मको हिसाबले गरेको हो, अब टाइप्सहरूको कुरा गरेका छैनौँ हामीले यहाँ। अब रिफरेन्स त सबैमा लगभग हुन्छ, जेनरली टेक्निकल रिपोर्टमा हुन्छ, नहुने भन्ने हुन्न,
होइन, यसको it consist of भनेर सबै भयो नि त अनि यहाँ रिफरेन्सको कुरा आएन, त्यही भएर सोधेको।
हुन्छ, लेख्दा पनि सक्यो, नलेखे पनि केही हुन्न। जेनरली मेथड यसले चाहिँ मेन फोकस चाहिँ टेक्निकल भनेपछि जस्तो अब त्यहाँ डाटाको स्टडी कसरी गरेको छ, कुन एनालाइसिस गरेको छ भन्ने कुराहरूलाई चाहिँ बढी फोकस गरौँ भन्न खोजेको है, भन्दै भनेको छ टेक्निकल त्यो हिसाबले है। The research report prepared keeping the direct implementation of the results on the society in view is the popular report. Popular report भन्ने भयो। ल यति भएपछि हुन्छ है। अब डिटेल रिपोर्ट आउँछ, डिटेल रिपोर्टमा चाहिँ रिफरेन्सदेखि लिएर सबै कुराहरू इन्क्लुड हुन्छ है। अब अर्को छ हाम्रो abstract or detail report भन्छ, अब्स्ट्र्याक्ट एन्ड डिटेल रिपोर्ट भन्छ, अब्स्ट्र्याक्ट एन्ड डिटेल रिपोर्ट भन्छ।
अब्स्ट्र्याक्ट भनेको सार हो कि, जस्तो कुनै पनि आर्टिकलहरू हेर्ने भने सुरुमा अब्स्ट्र्याक्ट हुन्छ, यहाँ अब यहाँ कुन मेथड लगाएको छ, के रिजल्ट आएको छ भन्ने कुरा त्यो अब्स्ट्र्याक्ट पढेपछि ओभरअल थाहा हुन्छ हामीलाई। अनि डिटेल भनेको त अब विस्तृत रूपमा भन्न खोजेको होइन त, विस्तृत रिपोर्ट है त। अब यो अब्स्ट्र्याक्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जुन रिसर्च छ अथवा जुन रिपोर्ट के अरे सरी रिपोर्ट छ अथवा रिसर्च छ त्यसको चाहिँ तिमीले भन्दाखेरि के अरे सारांश हो कि समरी हो। त्यो रिपोर्टको अथवा रिसर्चको सारांशलाई हामी के भन्छौँ भन्दाखेरि अब्स्ट्र्याक्ट भन्छौँ कि, अब्स्ट्र्याक्ट भन्छौँ है। जस्तो जुन रिसर्च गरिराखेको हुन्छ नि त्यो रिसर्च कार्यको जुन मुख्य मुख्य बुँदाहरूको संक्षेप हो कि अब्स्ट्र्याक्ट भनेको। यहाँ यस्तो रिसर्च मेथोडोलोजी लगाएको छ, यहाँ यो यसरी डिजाइन गरेको छ, यसको रिजल्ट यस्तो आएको छ, यति डाटा कलेक्सन गरेको छ, त्यो पढेपछि सबै थाहा हुन्छ कि। सो अब्स्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ के भन्छ जुन हाम्रो ओभरअल रिपोर्ट छ, जुन प्रतिवेदन छ, रिपोर्ट अथवा रिसर्च पेपर छ, त्यसको ओभरअल के हो त भन्दाखेरि समरी हो अब्स्ट्र्याक्ट भनेको। An abstract is a summary report of the research report or the research paper. It is the ABRIDEMENT of the main point of the research work. जसले के के कुरा कभर गर्छ त भन्दाखेरि it cover अब्जेक्टिभलाई कभर गर्छ हेर्नुहोस् है, अनि मेथोडोलोजीलाई कभर गर्छ, METHODOLOGY methodology and results of the study in a paragraph or in few sentence. SNTNCF sentence. अब डिटेल भनिसकेपछि त सबै त्यहाँ डिटेलमै आउने भयो है। Detail report is complete, COMPLETE, complete description of the research work, and its result, ल यति कुरा चाहिँ तपाईँले इन्क्लुड गर्नु पर्यो है त। ल अब
सर एकचोटि पपुलर उसको भनिदिनु न एकचोटि सर, र फेरि टेक्निकल र पपुलरको थियो नि, टेक्निकलको होइन पपुलरको।
फर्मल भनेको मैले भनिसकेँ, फर्मल भनेको कस्तो भन्दाखेरि चाहिँ निश्चित उद्देश्य राखेर होइन। अब फर्मल भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै निश्चित उद्देश्य अथवा विशिष्ट उद्देश्य राखेर तयार पारिएको प्रतिवेदन हो, रिपोर्ट हो, जसलाई हामी के भन्छौँ फर्मल भन्छौँ। भने इन्फर्मल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब फर्मलमा के हुन्छ भन्दाखेरि त्यो अब स्पेसिफिक पर्पोज हुन्छ क्या, जस्तो ब्याचलर डिग्री सक्नका लागि, मास्टर डिग्री सक्नका लागि भन्ने हुन्छ, त्यसलाई फर्मल भनियो भने। अब कुनै स्पेसिफिक पर्पज नराखिकन बनाइएको रिपोर्टलाई फेरि के भन्छौँ इन्फर्मल रिपोर्ट भन्छौँ, सक्यो हो। त्यस पछाडि अब हाम्रो अर्को आयो इन्टरनल र एक्सटर्नल भन्ने। इन्टरनल भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि संस्था वा विभागको आन्तरिक उद्देश्यका लागि है, त्यो अफिसभित्रको कुनै पर्पजका लागि, अब त्यहाँ कुनै प्रब्लम होला अथवा त्यसलाई अझ आफ्नो आन्तरिक पर्पजका लागि बनाइएको रिपोर्ट, जसलाई हामी के भन्छौँ भन्दाखेरि इन्टरनल भन्छौँ भने अब त्यो संस्थाले अरू संस्थाका लागि, अरू संस्थामा बुझाउनका लागि वा कुनै के भन्छ प्रचार प्रसारका लागि चाहिँ बनाएको रिपोर्ट छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एक्सटर्नल रिपोर्ट भन्छौँ, सक्यो। त्यस पछाडि अब हाम्रो आयो टेक्निकल र पपुलर भन्छ। टेक्निकल भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ मेथोडोलोजी युज हुन्छ, मेथोडोलोजी पोइन्ट अफ भ्यूबाट हेरिन्छ कि मेथड भन्नाले कस्तो भन्नाले जस्तो के भन्ने यसलाई के अरे मेथोडोलोजी भनेको पद्धतिगत दृष्टिकोण सहित प्रस्तुत गरिएको प्रतिवेदनलाई हामीले प्राविधिक अर्थात् टेक्निकल भन्छौँ। भनेको त्यहाँनिर मेथोडोलोजीहरू हुन्छन्, समरी हुन्छ, नेचर अफ स्टडी हुन्छ, सबै कुराहरू डाटा एनालाइसिस है, फाइन्डिङ्सहरू सबै कुराहरू राखेर बनाइएको हुन्छ, जसलाई हामी टेक्निकल भन्छौँ है। अनि पपुलर भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तो समाजमा त्यो नतिजाहरूलाई प्रत्यक्ष रूपमा कार्यान्वयन गर्नका लागि होइन बनाइएको हो कि त्यो रिपोर्टले। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो यसलाई के भन्ने, यसलाई अलि सरल रूपमा भन्दाखेरि के भन्न सकिन्छ भन्दाखेरि चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि त्यही हो, जस्तो हाम्रो समाजमा नतिजाहरूको प्रत्यक्ष कार्यान्वयन गर्नका लागि बनाइएको हो कि, जसलाई हामीले पपुलर भन्छौँ। यसमा चाहिँ खासमा के हुन्छ भन्दाखेरि जस्तो अध्ययनको उद्देश्य राखिएको हुन्छ, प्रयोग गरेका विधिहरू राखिएका हुन्छ, निष्कर्षहरू हुन्छन् होइन, अनि तिनले कस्तो प्रभाव पार्छ भन्ने कुराहरू उल्लेख गरिएको हुन्छ होइन, अनि कार्यहरूको सिफारिसहरू गरिएको हुन्छ। यी कुराहरू समावेश गरेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ रिपोर्ट बनाउँछौँ, त्यसलाई चाहिँ पपुलर भनेर भनियो, त्यही हो है। त्यस पछाडि गएर अब अर्को के आयो, अब्स्ट्र्याक्ट र डिटेल। अब्स्ट्र्याक्ट भनेको के हो भन्दाखेरि समरी हो है। त्यहाँ चाहिँ अलिकति अब्जेक्टिभ, त्यसपछि रिजल्ट, फाइन्डिङहरू राखेर सानो छोटो अथवा केही लाइनहरूमा, केही सेन्टेन्सहरूमा उल्लेख गरिन्छ, त्यसलाई अब्स्ट्र्याक्ट भनिन्छ भने डिटेल भनेको त अब कम्प्लिट सबै भइहाल्यो। ल, यति कुरा तपाईँले बुझिसके पछाडि अब हाम्रो चाहिँ के छ भन्दा यस पछाडि हाम्रो चाहिँ अब के अरे टाइप्स अफ रिपोर्ट अथवा काइन्ड्स अफ रिपोर्ट भन्ने छ। हेर्नुहोस् है, टाइप्स अफ रिपोर्ट भन्ने छ है। टाइप्स अफ रिपोर्ट अथवा यसलाई हामी के भन्छौँ भन्दाखेरि काइन्ड्स अफ रिपोर्ट पनि भन्छौँ। यो इक्जाममा धेरै सोधेको हो। अहिले क्वेसन हामी हेरौँला माथि ओल्ड is गोल्डमा के के छन् भन्ने कुरा हामी अहिले हेरिहाल्छौँ है। ल, अब यसमा चाहिँ तिन किसिमको हुन्छ है। एउटा हामीले अघि फर्मेट देख्यौँ नि होइन, ल अब यसमा के छ भन्दाखेरि पहिलो हाम्रो छ प्रिलिमिनरी रिपोर्ट भनिन्छ, दोस्रो छ हाम्रो के छ भन्दाखेरि जेनरल रिपोर्ट भनिन्छ। र तेस्रो भनेको चाहिँ हाम्रो टेक्निकल रिपोर्ट। त हामीले अहिले भर्खरै पनि कुरा गरौँ त्यस्तै नै हो है, टेक्निकल रिपोर्ट भनिन्छ, टेक्निकल रिपोर्ट भनिन्छ। अब यो जुन प्रिलिमिनरी रिपोर्ट भन्छ नि, भनेको के हो भन्दाखेरि यसलाई हामीले चाहिँ प्रारम्भिक भन्छौँ, यसलाई प्रारम्भिक रिपोर्ट भन्छ है। अब यो त प्राविधिक भइहाल्यो, अब यो सामान्य भयो, साधारण सामान्य, तिन किसिमको रिपोर्ट। अब के हुन्छ भन्दाखेरि अब हामी कुरा गरौँ पहिला प्रिलिमिनरी रिपोर्ट भन्छ, यसको कुरा गरौँ है। अब यो भनेको प्रारम्भिक रिपोर्ट भनेको छ, भन्दै प्रारम्भिक भनेको छ। प्रारम्भिक भनेको जस्तो के हुन्छ भन्दाखेरि प्रारम्भिक प्रतिवेदन अनुसन्धान भनेको कस्तो भन्दाखेरि चाहिँ के अरे प्रारम्भिक प्रतिवेदन, प्रारम्भिक भनेपछि यसलाई के भन्ने भन्दाखेरि जस्तो अनुसन्धानको कार्यको क्रममा तयार पारेको प्रारम्भिक चरणको प्रतिवेदन हो क्या खासमा। भन्नाले जस्तो रिसर्चको बेलामा अब रिसर्च सुरु भयो, अनुसन्धानको काम सुरु भयो, त्यो अनुसन्धानको काम सुरु भएको अनुसन्धानको क्रममा सुरुमा प्रारम्भिक चरणमा इनिसियल स्टेजमा तयार पारेको रिपोर्ट है, जसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ प्रिलिमिनरी रिपोर्ट भनेर भन्छौँ है। यसमा के हुन्छ भन्दाखेरि इनिसियलमा हामीलाई के के उपलब्ध छ, जस्तो डाटा के के एभाइलेबल छ हैन, त्यसको बेसिसमा हामी के बनाउँछौँ भन्दाखेरि यो प्रिलिमिनरी रिपोर्ट बनाउँछौँ। सुरुमा हामीलाई के के डाटा उपलब्ध भएको छ, रिसोर्सेसहरू छ, त्यसको बेसमा बनाउँछौँ है। अनि अब यसले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ विभिन्न रिजल्ट्सहरू दिन्छ, जस्तै सर्वे पपुलेसन कति छ, भेरिएबलहरू के के छन्, स्याम्पल साइज कति हो, स्याम्पलिङ डिजाइन कसरी गर्ने हो, स्याम्पलिङ फ्रेम छ कि छैन, डाटा कलेक्सन मेथडहरू के हुन्, डाटाको लिमिटेसन के हो, डाटा एनालाइसिस कसरी गर्ने हो हैन, रिजल्ट कसरी लिने हो भन्ने कुराहरूको इन्फर्मेसन दिन्छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि प्रिलिमिनरी रिपोर्ट भनेर भन्छौँ है। त्यही कुरा हामी यहाँ इन्क्लुड गर्नु एकदम सजिलो छ र इम्पोर्टेन्ट छ, धेरै सोधिरहेको छ यो क्वेसन। अब तपाईँलाई मैले तिनवटा कुरा पढाएँ, के के पढाएँ? पर्पोज, लिटरेचर रिभ्यू र अब आजसित यो ओल्ड is gold सहित यो ओल्ड is gold पनि हामी डिस्कस गर्छौँ, छुटेका के के छन्। यहाँबाट फिक्स एउटा 10 मार्क्सको क्वेसन 100% ग्यारेन्टी आउँछ आउँछ। अब कहिले काहीँ दुईवटा तिनवटा नै आइदिन्छ है, त्यो भर नदिएको। ल अब तिनटै आइदिए त राम्रै भयो। रिपोर्ट is the initial, मैले त एउटा रिपोर्टै गरेर तपाईँलाई लान खोजेको थिएँ, तपाईँको इक्जाम भएर अलिक भयो। स्टेज रिपोर्ट, अब तपाईँले यो इक्जाम सकेपछि एउटा टपिक सोचेर फोर्थ इयरको प्रोजेक्ट गर्ने, सबैले गर्ने प्रोजेक्टमा प्रोजेक्ट गरेपछि सबैको मिनिमम पनि 80 मार्क्स आउँछ। त्यस कारणले गर्दा थ्योरी लेख्यो भने आउँदैन, नआउने चान्स बढी हुन्छ। राम्रो रिसर्च गर्नुभयो, प्रोजेक्ट गर्नुभयो भने फोर्थ इयर 90 आउँछ। त्यस कारणले गर्दा अहिलेबाटै अब इक्जाम सके पछाडि सुरु गरिहाल्ने, प्रोजेक्ट लेख्न पनि सुरु गरिहाल्ने। अनि अहिले थर्ड इयरको इक्जाम, फोर्थ इयरको इक्जाम दिइसके, थर्ड इयरको इक्जाम दिइसकेपछि फोर्थ इयरमा तपाईँले कम्पलसरी कम्प्युटर पढ्नुपर्छ। त्यो रेकर्ड क्लास सबै छ। तपाईँलाई यदि अब यो अहिले रिसर्च पढेकाहरूलाई चाहिँ 300मा म उपलब्ध गराउँछु, त्यहाँबाट पनि पढ्ने। अनि प्रोजेक्ट पढ्ने 100 मार्क्सको 150 हुन्छ, अब 100 प्र्याक्टिकल 250 हुन्छ, थ्योरीमा जम्मा 250 पढ्ने हो। फोर्थ इयर सजिलो हुन्छ, मार्क्स धेरै आउँछ यदि थ्योरी थेसिस गर्नुभयो भने। त्यही भएर अहिलेबाटै सोच्ने, अहिलेबाटै आर्टिकलहरू हेर्ने है। During the research work it is prepare based on the data preliminary available. Such report gives the information about the result related to the following। भनेपछि मैले अघि भनिसकेँ सुरुको है, यो प्रारम्भिकमा के हुन्छ, सर्वे पपुलेसन पहिलो पोइन्ट हेर्नुहोस् है, यो पोइन्टहरू याद गर्नु। यसले चाहिँ सर्वे पपुलेसन, त्यस पछाडि गएर characteristics that are observe, variables, sampling frame। के हो स्याम्पलिङ फ्रेम, स्याम्पलिङ लिस्ट भनेको के हो? कहाँ पढेको यो याद छ कसैलाई तपाईँलाई? कहाँ पढेको स्याम्पलिङ फ्रेमलाई भन्नुहोस् त। तपाईँहरू निदाउनु भयो कि यहीँ हुनुहुन्छ कि गइसक्नुभयो? मैले आज हेर्न मिलेको
स्याम्पलिङमा पढेको।
हो। स्याम्पलिङ फ्रेम, स्याम्पलिङ लिस्ट छ भने कुन स्याम्पलिङ लगाउने, कुन स्याम्पलिङ टेक्निक लगाउने भनेको थिएँ यदि डाटा होमोजेनियस छ भने? सिम्पल ऱ्यान्डम लगाउने हो, सिम्पल ऱ्यान्डम लगाउने।
Simple random.
यस्ता कुरा ख्याल गर्नुपर्छ, पछि फोर्थ इयरमा चाहिन्छ है। प्रपोजल डिफेन्समा पनि, पछि थेसिस डिफेन्स गर्दाखेरि पनि पछि राम्रै रिसर्चर हुनुभयो भने काम लाग्छ। डाटा कलेक्सन मेथड्स, त्यस पछाडि गएर डाटा एनालाइसिस होइन, अनि रिजल्ट्स डिराइभ। ल यति कुराहरू तपाईँले लेख्नु पर्छ।
अब के छ भन्दा यसमा केही कन्फ्युजन छ? यो त बुझ्नुभयो नि, सिम्पल छ है, त्यति गाह्रो पनि छैन, यो सजिलै छ, त्यस्तो गाह्रो कुरा पनि भएन होइन। ओके, अब हाम्रो के छ भन्दाखेरि यस पछाडि चाहिँ सामान्य रिपोर्ट भन्छ। सामान्य रिपोर्ट भनेको कस्तो हो भन्दा यसलाई चाहिँ अलिकति फेमस भन्छ कि, अलि पपुलर रिपोर्ट हो कि यो सामान्य report, general report, general report, सामान्य रिपोर्ट। यो सामान्य रिपोर्टलाई अलिकति यसलाई हामी के भन्छौँ भन्दाखेरि अलिकति पपुलर छ, लोकप्रिय हो है। के हुन्छ भन्दाखेरि यसले चाहिँ बढी केलाई फोकस गर्छ भन्दाखेरि अलिकति रिपोर्टमा चाहिँ एकदम सरलता ल्याउनु पर्छ है, सरल बनाउनु पर्छ है भन्छ, अनि आकर्षण खालको हुनुपर्छ, अलि आकर्षण बनाउनु पर्छ है भन्ने कुरामा जोड दिन्छ। सरल हुनुपर्छ, आकर्षण हुनुपर्छ भन्छ यसले है। र रिपोर्टको जुन मेन पार्ट हो नि त्यसमा चाहिँ जस्तो हाम्रो टेक्निकल्ली, जस्तो टेक्निकल जुन प्राविधिक वर्डहरू र कुनै पनि म्याथमेटिकल कुराहरूलाई राख्दैन यसले। त्यही भएर सरल बनाउनु पर्छ, आकर्षण बनाउनु पर्छ भन्दै भनेको छ नि। यसमा चाहिँ अलिकति के गरिँदैन भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ अलिकति गाह्रो खालको शब्दावली, प्राविधिक शब्दावलीहरू है, प्राविधिक शब्दावलीहरू र गणितीय रिलेसनहरू, म्याथमेटिकल रिलेसनहरूलाई चाहिँ यसले खासै इन्क्लुड गर्दैन, यसले अलिक महत्त्व दिँदैन, राखिँदैन सामान्यमा। एकदम ख्याल गर्नुहोस् है, डिफ्रेन्स सोध्छ तपाईँलाई, हेर्नुहोस् है। जेनरलमा यसले के गरिँदैन, गणितीय सम्बन्धलाई ख्याल गरिँदैन मुख्य भागमा है। त्यस पछाडि गएर अलिकति प्राविधिक वर्डहरू, टेक्निकल वर्डहरूलाई खासै यहाँ इन्क्लुड गरिँदैन र सकभर सजिलो बनाउने, सिम्प्लिसिटीमा फोकस गर्ने, एट्र्याक्टिभनेस बनाउने भन्ने कुरामा यसले फोकस गर्छ। त्यसैले अलिकति बढी पपुलर पनि छ भन्ने कुरा गर्छ है। र यसमा चाहिँ यसका विशेषताहरू के के हुन् त भन्दाखेरि research purpose, scope of the study, objective of the study, data to be collected, method of data collection होइन, sampling procedures, survey design, cost estimation, data representation, level and basis of non response होइन, टाइम फ्रेम, रिफरेन्स पिरियड, यी भनेका यसका के हुन् त भन्दा विशेषता हुन् भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो, लेख्नु पर्यो। यसले यी कुराहरूलाई इन्क्लुड गर्छ भनौँ न, अझै इन्क्लुड गर्छ। ल अब त्यही कुरालाई मैले जे भने त्यही कुरालाई अब यहाँ लेख्नु पर्छ मिलाएर। The general reports are also known as popular reports. In these types of report, the emphasis are given to the simplicity and attractiveness, no more technical terminologies and mathematical relation are given in the main part of the report. It includes के के हुन्छ भन्दाखेरि चाहिँ research purpose, scope of the study, objectives of the study, त्यस पछाडि गएर method of data collection, Methods of data collection, method of data collection, sampling procedure, sampling procedure, अनि survey design, cost estimation, data representation, अनि त्यस पछाडि गएर level and basis of non response, level and basis of non response, time frame, reference period, measurement of precision, measurement of precision, अनि वर्क प्लान हुन्छ यसमा, अनि स्पोन्सर गर्ने एजेन्सीहरूलाई फोकस गरिन्छ, हेरिन्छ, यसलाई इन्क्लुड गर्छ स्पोन्सरिङ एजेन्सी हैन। त्यस पछाडि गएर findings and their implication, recommendation for action. अब यति सबै त याद हुन्न होला, यसो पढ्ने गफ लेख्ने है इक्जाममा के गर्छौ गर्ने यस्तै हो। फर एक्सन कपी चेक गर्ने सरलाई नि याद हुन्न। Remarks and recommendation, remarks and recommendation, ल remarks and recommendation,
sir point wise हो कि सँगसँगै हो त्यो?
point wise है, सबै पोइन्ट वाइज।
सर एकचोटि अलिक माथि देखाइदिनु न।
कति
भयो भयो भयो। भयो सर।
ल ओके। अब हाम्रो के छ भन्दाखेरि अर्को यस पछाडिको टपिक छ हाम्रो के छ, टेक्निकल रिपोर्ट भन्छ। हेर्नुहोस् है, यो इक्जाममा एकदमै सोधिरहेको छ यो टाइप्स अफ है, टाइप्सहरू चाहिँ अब राम्रोसँग हेर्नु। अब ओल्ड is gold अलि हेरौँला, त्यहाँ माथि क्वेसन लेखेकै छु दिउँसो होइन अर्को क्लासमा। ल प्राविधिक रिपोर्ट भन्छ। अब प्राविधिक रिपोर्ट त हामीले अघि पनि कुरा गऱ्यौँ है, प्राविधिक रिपोर्ट यसलाई अब डिटेलमा हेरौँ। टेक्निकल रिपोर्ट, ठिक छ, टेक्निकल रिपोर्ट। ल टेक्निकल रिपोर्ट। अब टेक्निकल रिपोर्ट भनेको कस्तो हो भन्ने कुरा त हामीले अघि पनि गऱ्यौँ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेथोडोलोजीलाई ख्याल गरिन्छ, टेक्निकल कुरालाई ख्याल गरिन्छ र के अरे वैज्ञानिक विषयवस्तुहरूलाई पनि इन्क्लुड गरिन्छ, प्रेजेन्ट गरिन्छ। भनेको the reports presented for some methodological, technical and scientific subject are called technical reports है। यसले चाहिँ केलाई फोकस गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ मेन फोकस चाहिँ केलाई गर्छ भन्दाखेरि चाहिँ जस्तो यहाँ प्रयोग गरेको जुन विधिहरू होलान्, प्रस्तावहरू होलान् होइन, अब कुन चाहिँ सेटअप गरेको छ, हाइपोथेसिस सेटअपहरूदेखि लिएर डिजाइनहरू होइन, अनि थ्योरिटिकल ब्याकग्राउन्डहरू होइन, अनि अब समय अनुसारको सान्दर्भिक हाम्रो डेटाहरू, अनि त्यहाँबाट कस्तो रिजल्टहरू आइरहेको छ भन्ने कुराहरू सबै प्रयोग गरेर प्राप्त जुन परिमाणहरू छन् होइन, त्यसलाई केन्द्रित गरेर हामीले के गर्छौँ, रिपोर्ट बनाउने काम गर्छौँ। त्यस्तो खाललाई, त्यस्तो रिपोर्टलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ टेक्निकल रिपोर्ट भन्छौँ। यसमा चाहिँ के के हुन्छ भन्दाखेरि अध्ययनको कस्तो प्रकृति हो, नमुना डिजाइन कसरी गरिएको हो, नमुना फ्रेम होइन, अध्ययनको सारांशहरू, एब्स्ट्राक्टहरू इन्क्लुड गरिने भयो है।
त्यस पछाडि गएर अवलोकन विधिहरू राखिन्छ, डेटा त कम्पलसरी सबैमा चाहिहाल्यो, कन्क्लुजनहरू है, जस्तो अब देखि लिएर हरेक कुराहरू यहाँ सबै जति पनि छन् सबै कुराहरू इन्क्लुड हुन्छ यसमा चाहिँ है। अब यसलाई कति मिलाएर लेखौँ, त्यसपछि पोइन्ट वाइज त लेख्ने कुरा छँदैछ। The reports presented for some methodological, technical or scientific subject are called technical reports. Technical reports. These types are reports are mainly focus on the methods employed.
Sir,
हजुर
अघि हामीले यो डिफ्रेन्ट फर्म अफ रिपोर्टमा पढेको थियौँ नि टेक्निकल रिपोर्ट,
हजुर, ल त्यस्तै हो,
त्यो र यो सेम हो।
हो उस्तै हो। त्यो फर्म भन्न जस्तो आएको टाइप्स भन्यो भने यिनी यिनी लेख्दा पनि हुन्छ। टेक्निकल त्यो यस्तो यस्तो फर्ममा भन्न खोजेको, यो चाहिँ टाइप्सै भयो कि लगभग उस्तै उस्तै नै हो। त्यो फर्म यो टाइप्स त्यति मात्रै हो, भित्रको कुरा लगभग उस्तै हो। Theoretical background,
अघि हामीले लेखेको थियौँ नि sir, a report presented with methodological view point is called technical report भनेर, त्यही लेखिदिनु भयो नि यसमा।
भयो स्टडी। तर अलि यसलाई डिटेलमा हेरौँ न। स्टडी एन्ड रिजल्ट्स लेख्नु पऱ्यो कि इक्जाममा, लेखेपछि मार्क्स आउँछ, पान्ना चाहिँ भर नछोड्ने, जे आउँछ त्यही भए लेख्ने है इक्जाममा, बिर्स्यो भने। रिलिभेन्ट डेटा एन्ड पहिला जाने जानेको एकदम फिक्स फिक्स आफूलाई थाहा छ, कन्फिडेन्ट लेभल भएको र न्युमेरिकललाई फोकस गरेर गर्ने 6-7वटा क्वेसन। अब एक दुईवटा क्वेसनहरूमा कन्फ्युजन भयो भने जे जे आउँछ त्यो त्यो लेख्ने, पान्ना भरेर आउने, त्यो चाहिँ गर्ने। Main features found in technical reports are, technical reports are summary, summary जसलाई हामी के भन्छौँ, abstract of the study, abstract of the study. दोस्रो nature of the study, nature of the study, sampling frame, sample design, sampling device and tool, sampling device and tool, framework of the research, observation technique, observation technique, data अनि statistical procedure अनि computational methods and tools. धेरै छन् है पोइन्टहरू, अब कति सकिन्छ याद गर्ने, लेख्ने, झट्ट हान्दा नि मिलिहाल्छ। सबै त बिर्सिहालिन्छ, यो कहाँ सबै सम्झिन्छ र सम्झिन्न है। नन रेस्पोन्स रेट एस्टिमेसन, अब प्योर स्ट्याटिस्टिसियन जसले स्टार्ट पढ्ने हो प्योर, उहाँले चाहिँ राम्रोसँग सबै पढ्ने, रिसर्च सबै चाहिन्छ है। अब अरूलाई पनि चाहिन्छ है, होइन चाहिँ बढी स्टार्ट जो जो पढ्ने छ मेजर स्टार्ट फोर्थ इयरमा, उहाँहरूले चाहिँ अलिक राम्रोसँग पढ्ने।
म्याथ पढ्नेले पनि पढ्ने, पछि लोकसेवा पढ्ने यो काम लाग्छ। नन स्याम्पलिङ इरर एस्टिमेसन। त्यस पछाडि गएर presentation of findings, conclusion, cost analysis, sources of information, and use for the comparison, measures of reliability of the results, त्यस पछाडि गएर evaluation of effectiveness of the sampling design, effectiveness of the sampling design, अनि अन्तिममा reference and citation. ल यति चाहिँ तपाईँहरूले कम्तीमा पनि हेर्नु पर्यो है त। ल अब त्यस पछाडि गएर लेख्नुभयो यति? बोल्नुहोस् त, बोल्नुहोस्। हामीले दिउँसो पर्पोज अफ रिपोर्ट भनेर लेख्यौँ कि लेखेनौँ? रिपोर्टको पर्पोज लेख्यौँ कि नै दिउँसो? भन्नुहोस् त एकचोटि हेर्नुहोस् त, पर्पोज अफ रिपोर्ट भनेर लेख्यौँ नै? लेख्यौँ?
लेख्यौँ।
हजुर, अघि लेखेको।
ल के के लेखियो त? जस्तो अब समस्या छानबिन गर्नको लागि होइन, रिजल्टको इन्भेस्टिगेसन गर्नको लागि थप्न सक्नुहुन्छ है। के के भनेको थिएँ मैले दिउँसो, मैले त बिर्सिहाल्छु। ल अब रिसर्च रिपोर्ट भनेको पनि हामीले बुझिहाल्यो होइन, यो पनि सकिहाल्नुहुन्छ तपाईँहरूले होइन। अब एकचोटि ओल्ड is गोल्डमा जाऊँ है त म, हुन्छ? एकचोटि ओल्ड is गोल्डमा गएँ ल म। हाम्रो क्वेसन थियो नि त यहाँ दिउँसो लेखाएको थियौँ, 8वटा क्वेसन होइन त। त्यो 8वटा क्वेसन हाम्रो सल्युसनमा पऱ्यो कि परेन? हामीले कुरा त डिस्कस त गरियो 2 घन्टा लाएर। रिपोर्ट यो भइहाल्यो, यो भइहाल्यो। ल म अब एकचोटि ओल्ड is गोल्डमा गएर यसलाई सकौँ है। ल म सुरुकै 68 सालमा गएँ है त। ल ल 68 सालको यो जुन क्वेसन छ नि, ल 68 सालको क्वेसनमा म गएँ, ठिक छ। अब यो 68 सालको क्वेसनमा के भन्छ, what do you mean by research report भनेको छ। यसको एन्सर अब सकिन्छ? समस्या छ? यो सकिन्छ नि है। What is mean by the research report, what are the purpose भनेको छ। पर्पोज हामीले कुरा गरिहाल्यो। Point out the characteristics of the good research report, त्यही आउटलाइनहरू नै लेखे हुन्छ। Also sketch the format of the report भनेको छ है। यो धेरै लामो लामो छ त, फर्मेट पनि लामो छ, ठिक्क ठिक्क लेख्नु पर्यो है तपाईँहरूले। सक्नुहुन्छ गर्न? यसको एन्सरमा केही प्रब्लम छ? गर्न सकिन्छ? 4 गति इक्जाम दिने साथीहरू सकिन्छ यो? हेलो हेलो,
सकिन्छ सर, अब पढेर।
सकिन्छ।
अब पढेर कि फेरि भन्नु, एकचोटि सर रिभाइज गर्ने है त। अब त्यस पछाडि गएर अर्को हाम्रो के छ भन्दाखेरि 68 पछि 71मा गइयो। What is the research report, explain the procedure of the writing in research report. हामीले कुरा गऱ्यौँ नि होइन, यो पनि यसलाई समस्या नहोला। गरेनौँ त प्रोसिडर भनेर? फर्मेट र प्रोसिडर डिफ्रेन्ट कुरा हो है। ल त्यस पछाडि define and discuss about the different kinds of the research रिपोर्ट भनेको छ, काइन्ड्स भनेको छ, काइन्ड्स भनेकै टाइप्स है। How can academic research report is different from then other report भनेर भनौँ यहाँ। अब एकाडेमिक रिसर्चको कुरा गरेँ यसले, यसको एन्सर बाँकी छ। ल म यो अब लेखाउँछु, ल यो अहिले भर्खरै लेखाउँछु एकछिन है। Describe the qualities of good research report, explain the precaution should be taken in the report presentation भनेको छ। प्रिकसनमा हामीले डिस्कस गरिसक्यौँ, अनि quality of good research report नि गरिसक्यौँ। अब हामीले चाहिँ how an academic research report is different यो चाहिँ बाँकी छ, अब अलि लेखाउँछु म है। त्यस पछाडि गएर what does a research report mean सक्यो, discuss the purpose of research report सक्यो, details about the different form हो। यो फर्म भन्दाखेरि माथिको है, फर्म र डिफ्रेन्ट डिफ्रेन्ट कुरा है। फर्म भनौँ भने के लेख्ने अरे? Formal, informal, internal, external, technical, popular, abstract, detail लेख्ने सक्नुहुन्छ। Also explain the precaution about should be taken research purpose, यो धेरै सोधेको प्रिकसन। ल यो पनि डिफ्रेन्ट फर्म भनौँ भने माथिको, टाइप्स भन्यो भने तल है, ख्याल गर्ने त्यो कुरा, काइन्ड्स अथवा types. How an academic research report different from, यो गर्न बाँकी छ, हामी गरिहाल्छौँ। Lay out the framework of the academic research purpose, यो त पर्पोजलको कुरा रहेछ, यो त पर्पोजलमा हामी गरिसकेका छौँ, लेआउट गरेनौँ र? गऱ्यौँ कि गरेनौँ? योमा गऱ्यौँ है।
गऱ्यौँ सर।
माथिको चाहिँ अब एकाडेमिक रिसर्च रिपोर्ट र अरू केमा फरक छ भन्ने कुरा म अहिले यहाँ गरिहाल्छु है एकछिन। Describe the different steps of research report, steps हामीले कुरा गरिसक्यौँ। Discuss the content to cover by the कन्टेन्टहरू, discuss the content to cover by the रिपोर्टहरू। Content भने कन्टेन्ट भनेपछि के लेख्ने होला भन्नु त, के लेख्ने होला? कन्टेन्ट गरे, कन्टेन्ट
फर्मेट हो।
कन्टेन्ट फर्मेट, त्यही फर्मेटै लेखे हुन्छ है,
हस्।
फर्मेटै लेखिदिनु। यसमा त अरू त के लेख्न सकिन्छ है, त्यही लेख्न सकिन्छ। ल ओके, अर्को भनेको फेरि हाम्रो यो भइहाल्यो है, different types of the report their content, different types of report and their content भने यो सुन्नुहोस् है, different types of report and their content भनेको त्यही लेख्ने है, रिपोर्ट लेख्ने के के अरे टाइप्सहरू भन्नुहोस् त। अनि त्यसभित्रको there content भनेको त्यसभित्र हामीले भर्खर कुरा गरेका छौँ नि, के अरे जस्तो टेक्निकलमा जस्तो सर्वे हुनु, के अरे समरी हुनुपर्छ, स्याम्पलिङ फ्रेम हुनुपर्छ भने छौँ नि, हो तिनै लेख्ने भनेको नझुकिने। Also describe the qualities of make the good report भइहाल्यो। Define and discuss about the different kinds of the research report भने तिनवटा टाइप भइहाल्यो। Describe the qualities of good research report भइहाल्यो है। रिसर्च रिपोर्ट भनेको के हो भन्ने कुरा मैले बुझाइसकेँ, यो पनि बुझाइसकेँ, तिन चारवटा डिफिनेसन पनि कुरा गरिसकेँ। अब यहाँनिर मैले तपाईँलाई के अरे गराउन बाँकी भनेको खालि एकाडेमिक रिसर्च र एकाडेमिक रिसर्च रिपोर्ट र अरूमा चाहिँ के डिफ्रेन्ट, एकाडेमिक रिसर्च रिपोर्ट र अरूभन्दा यो चाहिँ किन डिफ्रेन्ट छ भन्ने क्वेसनमा चाहिँ मैले यहाँ चाहिँ तपाईँलाई गराउन बाँकी रह्यो होइन त। अरू त लगभग हाम्रो लगभग तपाईँले बुझिहाल्नुभयो होइन त, भन्नु त हो कि होइन?
हो सर।
ल अरू सकिहाल्यो। ल डिफ्रेन्ट बिट्विन लेख्नुहोस्, Difference between academic and other research report. Academic research proposal जस्तै नै हो है, यसले भन्न खोजेको लगभग लगभग त्यस्तै नै हो है। ल यतापट्टि हामीले राखौँ academic research report. यतापट्टि हामीले राखौँ अदर रिसर्च रिपोर्ट। ल अब यसमा पहिलो सुन्नुहोस् है, अब एकाडेमिक भन्दै एकाडेमिक भनेपछि के उद्देश्यको लागि, कुन पर्पजका लागि भन्दा शैक्षिक उद्देश्यका लागि। हेर्नुहोस् है, एकाडेमिक रिसर्च भनेपछि के, शैक्षिक उद्देश्यका लागि।
अरू भनेको के हुन्छ भन्दाखेरि व्यवसाय होला, कुनै नीति निर्माणका लागि होला, अथवा जनसाधारणका लागि होला, हैन, कुनै बिजनेसका लागि होला, कुनै पोलिसीका लागि होला बनाउने रिपोर्ट अदर भए भने एकाडेमिक भनेको चाहिँ खालि शैक्षिक उद्देश्य मात्रै हामीले के गर्छौँ त एकाडेमिक रिसर्च रिपोर्ट बनाउँछौँ। फर त्यही लेख्नुहोस् एउटा educational purpose, for business policy or public, number 1 भयो। नम्बर 2, यसले केलाई फोकस गर्छ? अस्ति पर्पोज जस्तै है, पर्पोजमा गराएको थियौँ नि, फोकस अन मेथोडोलोजी र थ्योरीलाई फोकस गर्छ यसले। मेन पर्पोजमा नै हामी त्यो लेखेका छौँ भने यसले चाहिँ focus on results or application है। त्यस पछाडि गएर यो चाहिँ अलिकति यसमा चाहिँ हामीले एकाडेमिक रिसर्च गर्दाखेरि अलिकति हाम्रो साइटेसनहरूमा स्ट्रिक्ट हुन्छ। Strict citation and format may have flexible format. अब यसमा चाहिँ हामीले अलिकति एकाडेमिक ल्याङ्ग्वेजहरू युज गर्छौँ। Uses formal academic language, may use simple or technical terms. Technical terms. ल यति चाहिँ तपाईँले के गर्नु पर्यो त लेख्नु पर्यो। सक्नुहुन्छ?
Yes sir.
हजुर सर।
ल ल
सर एकछिन माथि नदेखाउनु।
ल अब हाम्रो 7.1 पनि सकियो, 7.2 पनि सकियो, 7.3 पनि सकियो र सबभन्दा बढी म्याक्सिमम क्वेसन चाहिँ यो तिनवटा मध्ये कसबाट सोधेको रहेछ? रिपोर्टबाट सोधेको रहेछ है। यहाँबाट 8वटा क्वेसन, यहाँबाट 6वटा क्वेसन, यहाँबाट 4-5वटा क्वेसन, यति हामीले डिस्कस गऱ्यौँ। अब हाम्रो चाहिँ यसमा हामीले चाहिँ अब पढ्नुपर्ने के छ भन्दाखेरि अब 4 गतेका साथीहरूले अब थेसिस र थेसिसको बारेमा पढ्नु पर्यो। अब थेसिस भनेको के हो, थेसिसका फिचर्सहरू के के हुन्, थेसिस लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, त्यसका स्ट्रक्चरहरू के के हुन्, फन्डामेन्टल स्ट्रक्चरहरू के के हुन्, अब त्यसका पनि फेरि अब स्टेपहरू होलान् है। अब त्यहाँ अब लिस्ट अफ टेबलदेखि लिएर अब हरेक कुराहरू हामी हेर्छौँ। त्यसपछि साइटेसन र रिफरेन्सिङ भन्ने छ। यो साइटेसन र रिफरेन्सिङबाट तपाईँलाई खालि इक्जाममा एपिए स्टाइल आएको छ। अब भोलि त्यो क्वेसन सुरुमा गराउनु पर्ला जस्तो छ तपाईँलाई। यो एपिए फर्मेटवाला र एमएलए र एपिए स्टाइल भन्ने छ, त्यो इक्जाममा एकदमै बढी नै सोधिराखेको छ। त्यो डिस्कस गरेर अनि बल्ल तपाईँलाई म अरूमा लान्छु। अरू तयारी पनि गर्नुहोस्। यहाँसम्म भइहाल्यो, हामीले 110 मार्क्सको पढेर भ्याइयो। अब अर्को 10 मार्क्स बाँकी। ल कसैलाई केही छ क्वेसन सोध्नुपर्छ भने सोध्नु। Any question? ल भन्नुहोस् त। सकिन्छ गर्न अब इक्जाममा मजाले?
सकिन्छ।
स्योर 100मा 100 आउँछ नि?
101 पनि आउँछ।
101 त आउँदैन, चाहिने कुरा कुरा चाहिँ गर्नु भएन नि।
उनीहरूलाई ह्यान्डराइटिङको दिन्छ के 1 मार्क्स।
ल आज यति गरौँ है त।
सर यो।